नमस्ते सबैजनालाई। हामी चाहिँ आज रुपडियाबाट आएको सामान लिएर आएको छौँ। हामीहरू यो सामान यो बाबुहरूको कपीहरू उहाँ चाहिँ तपाईँको अब यो यहाँ चाहिँ तपाईँको 80 रुपियाँ भन्छ, यसलाई हेर्न सक्नुहुन्छ 80 रुपियाँ भन्छ उहाँ। रुपडियामा यसलाई 50 रुपियाँ पाउँदो रहेछ। अनि तपाईँको यो किताब छ, यसलाई तपाईँको यहाँ 100 रुपियाँ भन्छ, भनेपछि उहाँ जम्मा तपाईँको 60 रुपियाँमा पाउने रहेछ। त्यसैले आज हामी रुपडिया गएर कपी किताबहरू हेर्न सक्नुहुन्छ, सबै हामीले लिएर आएको छौँ। बोरामा हालेर, सबैजना बोरामा हालेर हामी लिएर आएको छौँ। अनि हामीले एउटा पङ्खा पनि लिएर आएको छौँ, हेर्नुहोस् जम्मा 1200मा पङ्खा। यहाँ अब 2500 3000 भन्छ हाम्रो नेपालमा, उहाँ जम्मा 1200मा हामीले एउटा पङ्खा लिएर आएको छौँ। अनि कपी किताबहरू गरेर यिनी सबै गरेर हामी लगभग 1000-1200मा सबै सामान लिएर आएको छौँ। यो कपीहरू यहाँ किनेको भए हामीले सायद यसलाई अब उहाँ 30 रुपियाँ पर्छ, हेर्नुहोस् 30 रुपियाँ, यसलाई 30 रुपियाँ पर्छ। नेपालमा चाहिँ तपाईँको 100 रुपियाँ, 90-80 रुपियाँ यस्तै कति पर्छ, उहाँ 30 रुपियाँ मात्रै पर्छ यो गातालाई।
क्या हुआ? तुम इतनी टेंशन में क्यों लग रही हो?
अनि त्यसैले तपाईँ सामान किन्न चाहनुहुन्छ भनेपछि अब रुपडियातिर जानु होला।